अरू पनि प्याकेट ल्याउनु, अरू पनि
एक्स्ट्रा
सर अब हजुरप्रतिको हप्तै पछि आइदिनु
अब यो चाहिँ नि बजारलाई अनुशासित र मर्यादित बनाऊ, उपभोक्ता मैत्री बनाऊ। तपाईँ हामी सबै
लुकेर खान नपाओस् क्या, खोलेरै खाओस्, राम्ररी बेचोस्।
हजुर। खास गरिकन चाडपर्व नजिकै जाँदाखेरि हामीले त्यसको डेट एक्सपायर छ कि छैन हेर्ने र उहाँहरूलाई सुझाव दिने, यस्तो नगर्न।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म धरानको यो छाता चोकमा छु र अहिले विशेष गरी चाडबाड को समयमा चाहिँ यहाँ धरान उपमहानगरपालिका बाट चाहिँ खाद्य अनुगमन यहाँ उपमेयर ज्यूसँगै निकै ठुलो टिम हुनुहुन्छ यहाँ नगर प्रहरी। म त्यहाँ नै तपाईँहरूलाई लैजानेछु। अहिले पारी म चाहिँ वारी छु। यहाँको अनुगमन उपमेयरज्यू नमस्कार।
त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो।
Thank you sir, thank you. मापतोलको पनि
अनि
बेच सर पनि हुनुहुन्छ।
अपडेट
के छ
हाम्रो अपडेटै छ।
यतापट्टि तपाईँहरूले गर्ने चाहिँ गर्नु भएको रहेछ होइन, अखाद्यको जीवन जस्तो जस्तो देखिन त्यसो होइन।
अब त्यही त अहिले तपाईँले भनेपछि नि नोटिस गरेँ,
हो, त्यो कुरा चाहिँ तपाईँहरूले ठ्याक्क अखाद्यको एक साइडमा होइन, खाद्यको एक साइडमा, अनि डेट
त्यो जानेर चाहिँ गरेको थिइनँ, अहिले भन्दा हेरेँ, तर मोटामोटी मिलेको रहेछ।
अब डेट मोटामोटी मिलेको रहेछ होइन। अब अनि डेट गएकोहरूलाई छुट्टै राख्ने, अनि डेट नगएको
जानेर होइन, अब चाहिँ सहज पनि भयो। हजुर, डेट गएको चाहिँ यस्तो गर्छ, गोदाममा प्याकिङ गरेर बाहिरबाट यसरी बोर्डबाट लाउनु पर्दाखेरि यो के अरे मिति गुज्रिएको सामान भन्ने टाइपले लेखेर राख्नु भनेको हुन्छ, त्यही मेन्टेन गर्छौँ।
हो।
अचेल चाहिँ पहिला तपाईँहरूबाटै सिकेर थाहा भएर चाहिँ होइन।
हामीले उद्देश्य पनि नियमन गर्ने मात्रै होइन, तपाईँहरूलाई त्यो संरक्षण गर्ने पनि हो, सुधार्ने पनि हो, सुझाव दिने पनि हो होइन।
हो नि, हो नि सर, अनि हामी संरक्षित भएनौँ भने त कसैले नि गाह्रो भयो।
अनि त्यो भएको हुनाले सर म लाइनमा छु, आउँछु।
यो नै तोडिदिनु सर, अनुगमन त हामीलाई त महिनै पछि आइदियो,
है अनुगमन पातलो भयो।
अपातलो भयो। मलाई त नि किन त्यस्तो लाग्छ भने नि, हामी मात्रै अपडेट होइन, सबै दोकाने अपडेट होस् न होइन, कसैले पनि लुकेर खान नपाओस् क्या, खोलेरै खाओस्, राम्ररी बेचोस्।
हजुर हजुर हजुर
मेरो चाहिँ उद्देश्य महिनै पछि आओस् अनुगमन। म हामीलाई सचेत हुन्छौँ क्या। अब जस्तो अहिले सरलाई मात्रै देखेर होइन, अब मेरो प्रयास आजदेखि उता सधैँ नै त्यो तरिकाले राख्ने हुन्छ।
हजुर
ए हस् म्याम, ए हस्।
तपाईँ होइन, अब हामीले उ गर्ने त्यसपछि
अहिले यहाँ पसलमा सामग्रीहरूको अनुगमन सँगै उहाँहरूको कुराहरू पनि यहाँ राखिरहेका छौँ।
कुनमा परेको छ होइन, हामी सिलेक्सन जिम्मा गऱ्यौँ, त्यसमा गर्ने होला नि भन्नुभयो,
अहिले यहाँ भित्र
त्यो त छलफल गरेर भरे म आउँछु अनि छलफल गर्नु छ त्यसो भए म ल ल ल ल
अवस्था
आएकै छैन, टाइम छ नि त।
लेख्नुपर्ने
होइन छ
नाम भन्नु
डेट हेर्दै हुनुहुन्छ सँगै।
मेरो कम्पनी हो नाम सञ्चालक चाहिँ मेरो अविनाश अधिकारी, म पनि सञ्चालकै हो एउटा। त्यो कम्पनी हो, अनि कम्पनीले गर्दा एउटा मात्रै नभएर हामी दुईजना सञ्चालक छौँ।
अहिले तपाईँको
अहिले हाल चाहिँ म 98 5 20 56। कोकमा ठिक छ म्याम, डेट कोकमा डेट
यसमा ठिकै छ, ड्रिङ्कमा चाहिँ एउटा भेट्यो,
एउटा त्यो चाहिँ अब हाम्रो हेर्दाखेरि छुटेकै होला, नभए नर्मल्ली
स्टकमा परिरह्यो कि
चाहिँ अलिक होला। नर्मल्ली चाहिँ चनाखै भएको छ। फेरि अहिले अलिकति यो अनुगमन किन मैले होस् भनेको भने ग्राहकै चनाखो हुनुहुन्छ, खासमा हेर्नु नै हुन्छ क्या, धेरै ठाउँमा भेटियो नै हुन्छ। म्याम एउटा त मैले यहाँ राखेको
दुईटा
ए हजुर, म अपडेट गर्छु म्याम।
खोइ अर्को
यो चाहिँ यहाँ राख्यो, अर्को यता दियो
अनि यसको
अनि हामीले पहाडबाट मगाएर बेच्ने गरेको छ होइन। अब यसलाई चाहिँ के गर्नु पर्ने हुन्छ, उहाँहरूलाई के भन्नु?
कुशल सर नमस्ते, यो गङ्गोत्रीमा पो आइपुगेछ त,
यसको चाहिँ लेबल लगाएरै बेच्नुपर्छ क्या।
ए भने ए यसको लेभल भने यहाँ मात्रै लाउनुपर्छ कि माथि क्यापिङ पनि गर्नुपर्छ?
गङ्गोत्रीमा पो आइपुग्यो त,
होइन, यहाँ लेबल कसले बनाएको हो, के
गङ्गोत्री यहाँनिर छाता
ए क्यापिङ चाहिँ त्यत्रो जरुरी ल।
गरेको हो भने तपाईँहरूले त बिक्री गर्ने त हो नि होइन। अनि त्यो चाहिँ उहाँहरूलाई भन्नु होला ल।
त्यही त यहाँनिर गर्दैछौँ, यहाँ त्यस्तो म त अब हजुर कोही भएकै छैन केही पनि भनेर अध्यक्षज्यूलाई
लेबल भएको मात्रै किन्ने हो क्या तपाईँहरूले पनि है।
तुरुन्तै अपडेट गराउँछु त्यो पछि।
भनिरहनु पर्ने भयो नि त यसपालि।
यस्तो क्या म्याम, व्यापार गर्नु बस्यो, कहिले अनुगमन आउँछ भनेर टेन्सन किन लिएर बस्ने क्या, खुलेर व्यापार गर्ने क्या।
अनि त्यही भएर उहाँलाई गरेको थिएँ, म किसन सरलाई भनेको छु भनेर भन्दै हुनुहुन्छ। किसनले दिनु खोज्दै रहेछ सर।
म
तपाईँहरूको नाम हजुर हजुर यहाँ चुस्सो यसो निक्लिनु पऱ्यो सर, यसो सूचना गरिदिनु।
सोनम यो कति छ फिर्ता पठाउँ बरु, अनि बरु पछि लेबल गर्नु भनेर प्रेसराइज गरौँ, कोर्पोरेटलाई गरे जस्तै, अनि नै हुन्छ।
अहिले लेबल यहाँ नगरेको सामानहरू चाहिँ अहिले यसलाई फर्काउनु पर्छ भन्दै हुनुहुन्छ।
न उहाँहरूले पनि हामीलाई कहाँ के के होइन, यस्तो यस्तो हामीले पनि अलिकति प्रेसर गर्न सकिन्छ नि त।
उहाँहरूलाई माथि यो चाहिँ खाद्य खाद्य खुद्याहरू राख्ने भन्ने थियो एउटा।
अनि लेबल बिक्री भएको घिउ पनि अब लेबलिङ गरेर मात्रै बेच्ने यो पाहाडबाट आउँछ कि उहाँले भन्नु, मैले अब बरु एकचोटि फिर्ता पठाएर प्रेसर गर्ने विचार भयो।
ए घिउमा कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले यो?
अब यो एक्सपायर भएकोहरू के गर्नुहुन्छ?
3 पिस। अब यो चाहिँ यस्तो हुन्छ, हामीलाई कम्पनीले साटिदिन्छन् प्राय होइन।
त्यसमा
अहिले अब यो एक्सपायर भएकोहरू चाहिँ कहाँ राख्नुहुन्छ तपाईँहरूलाई?
म एक्चुली
एक्सपायर जोन भन्ने छैन।
एक्सपायरी जोन चाहिँ यस्तो छ म्याम, खासमा त अचेल आफ्नै चनाको भएर छिट्टै नै फिर्ता पठाइन्छ होइन। त्यही कारण मसँग चाहिँ अहिले काउन्टरमा एभाइलेबल छैन नै भन्दा हुन्छ मेरो तर्फबाट।
नमस्ते, नमस्कार।
अब यो दुइटालाई चाहिँ अब लिकेजै गरेर राख्नुपर्छ भने म राखिदिन्छु, मलाई त प्रब्लम छैन।
आज यो अलिकति अनुगमनको बारेमा थोरै जानकारी दिनुहोस् न।
यो लिकेजै गरिदिँदा पनि हुन्छ, बेच्छ।
यो हेरिरहनु हुने सबैजनालाई मेरो नमस्कार छ।
निकै चाहिँ गर्नु पर्दैन कि यसलाई तपाईँले साट्नु लगाउन सक्नुहुन्छ, अनि यसलाई चाहिँ साइडमा राख्नु।
हामी धरान उपमहानगरपालिकाले यो अनुगमनलाई नियमित रूपमा आकस्मिक रूपमा गरिरहेकै थियौँ र त्यसै सिलसिलामा आज पनि हामीले खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरसँगको समन्वयमा अनुगमन कार्य गरिरहेका छौँ।
होइन, इन्क्वायरी निकालेको
खास गरिकन चाडपर्व नजिकै जाँदाखेरि हामीले पटक पटक भनिरहेका छौँ, नागरिकहरूमा चाहिँ यो मूल्य, तौल र गुणस्तरमा ठगी हुन सक्ने सम्भावना भएका जोखिमहरूलाई चाहिँ हामीले चाहिँ आकलन गर्दै एउटा सचेतनाका लागि र नागरिक सशक्तिकरणका लागि पनि यो हामीले काम गरिरहेका छौँ।
मसला, प्याकेटेड मसला यस्तो छ।
खास गरिकन अहिले हामीले खाद्यान्नसँग जोडिएर अनुगमनहरू गर्ने, त्यसको डेट एक्सपायर छ कि छैन हेर्ने र उहाँहरूलाई सुझाव दिने, यस्तो नगर्न भनेर सुझाव दिने कामहरू हामीले गरिरहेका छौँ। धेरै नै भेटिएको छ डेट एक्सपायरहरू। उहाँहरूले अब जस्तो पट्का बाँसमा प्रायः जस्तो सामानहरू स्टक रहिराखेको हुन्छ, नहेरेको पाइएको छ। सबैले डेट एक्सपायर सामानहरू चाहिँ हेरिदिनु पर्ने कुरा छ। कतिपय मापदण्ड पुर्याउनु पर्ने, खाद्य अखाद्य सँगै राखेको, फ्रिजमा राख्नुपर्ने नराखेको, व्यवसायको कुरा गर्नुपर्दा कहीँ कहीँ व्यवसाय दर्ता नभएको, नवीकरण नभएका जस्ता समस्याहरू छन्। अब यसलाई चाहिँ सुधार्दै सच्याउँदै लानुपर्ने अवस्था छ।
तपाईँको व्यापारीहरूले जस्तै
भन्दाखेरि अब एउटा नियमनकारी निकाय जस्तै बजार अनुगमन शाखा एउटा हुन्छ, व्यापारहरू त धेरै हुन्छन्। हामीले गुनासोको आधारमा पनि अनुगमन गर्ने हो र नियमित रूपमा अनुगमन गर्ने हो। अब यो दिनै पछि भन्दा पनि उहाँहरूले पनि बुझ्नु जरुरी छ। यसमा चाहिँ खास गरिकन उपभोक्ताहरू पनि सचेत भयो भने चाहिँ उपभोक्ताले मिति हेर्ने, लेबलिङमा उपभोग्य मिति ठिक छ कि छैन, खाद्य गुणस्तर ठिक छैन, मिश्रण ठिक छ कि छैन, होइन मूल्य कस्तो छ, तौलको अवस्था कस्तो छ, एकपल्ट फेरि जोख्ने, जस्तै डिजिटल काँटामा ढकेसारी जोख्दाखेरि जिरो बनाएको छ कि छैन, यस्ता कुराहरू उपभोक्ताहरू पनि सचेत हुन जरुरी छ भने व्यवसायीहरूले पनि व्यावसायिक मर्यादा र धर्मभित्र रहेर व्यावसायिक आफ्नो कर्म र नाफा कमाउनु उहाँहरूको धर्म चाहिँ हो।
7-8 दिन भएछ म्याम हालेको। ए 9 प्याकेट।
यद्यपि यो चाहिँ विशेष परिस्थितिलाई आधार मानेर उहाँहरूले चाहिँ बढी नाफा लिने, होइन मिश्रण गर्ने, गुणस्तरमा चाहिँ होइन अनदेखा गर्ने जस्तो काम चाहिँ गर्नु हुँदैन। यो गरेको पाइयो भने चाहिँ उहाँहरूलाई हामीले कडाभन्दा कडा कारवाही पनि गर्नुपर्ने हुनसक्छ।
अहिले यहाँ खाद्यबाट नै आउनु भएको छ बादल लिम्बू म्याम हुनुहुन्छ। नमस्कार।
नमस्कार। त्यो डेटै देख्दैन ल।
अहिले डेट हेर्दै हुनुहुन्छ। यसको प्राइसहरू त यहीँ छ होइन?
यो त हिजो भर्खर झरेको सामान हो।
यहाँ रहेछ, यहाँ रहेछ।
ए माथि।
2025-7मा बनेको थाहा हुन्छ। तपाईँहरू कतिखेर मैले एक्सपायर भेटिसकेँ है, चेक गर्दै राख्नु।
हुन्छ,
अझ हेऱ्यो भने आउनु होला। चेक गरिराख्नु
गर्छौँ, गरेर पठाउँछौँ पनि सामान नयाँ झर्दाखेरि। तर अब एक दुई दिन भएको चाहिँ त्यो यादै हुँदैन रहेछ क्या, त्यो चाहिँ अब चाहिँ हामीले याद बरु एक दिन दुई दिन हुँदै निकालिदिनु परेन।
निकालिहाल्नुहुन्छ। तपाईँहरूले नि एक्सपायर जोन भनेर एउटा फोटोकपी पेपरमा प्रिन्ट गर्नु अनि साथमा अनि त्यहाँ राख्नु ल।
हजुर
अनि फिर्ता लाने बेलामा पनि गरेर
अहिले चाहिँ धेरैभन्दा धेरै बिस्किटहरूमा भेटिएको छ।
26 दिनसम्म रहेछ।
नगर्नु यो चाहिँ सही खाद्यान्न वितरण गर्ने पनि धर्म बनाउँछु। तपाईँले चाहिँ 10 रुपियाँ 5 रुपियाँ नाफा राखेर थोरै लोभको कारणले गर्दा एउटा महिलामा सिँगो जिन्दगी नै बर्बाद हुनसक्छ। उसको दोकानको नाममा एउटा चाहिँ व्यक्तिलाई स्वयंलाई घाटा हुन्छ, परिवार तनावमा हुन्छ, परिवार समाज तनावमा हुन्छ। र समस्याको त्यस्तो प्रचार गर्ने त राज्यले पनि त गर्नुपर्ने हुन्छ, सानो राज्यलाई नै घाटा पर्ने हुन्छ। हुनाले यो तपाईँले गल्ती गर्नु
यो अचार सम्पूर्ण खाद्य सामग्रीहरूमा चाहिँ यो डेट सँगै यसको अनुगमन आज।
यो कुराहरूमा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। विशेष गरिकन यो बेला मूल्य, तौल र गुणस्तर यो तिनवटा कुरामा चाहिँ उपभोक्ता पनि सचेत र सबलीकरण हुन जरुरी छ र व्यवसायीहरूले पनि व्यावसायिक धर्मभित्र रही गुणस्तरीयता कायम गर्न जरुरी छ भन्ने कुरा चाहिँ यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दै तपाईँहरूमा काहीँ त्यस्तो समस्या देखिनु भयो भने धरान उपमहानगरपालिकालाई जानकारी गराउनु भयो भने हामी तत्कालै चाहिँ यहाँ के भइरहेको छ भनेर त्यसको अनुगमन गर्ने, जाँच गर्ने र आवश्यक परे कारवाही समेत गर्ने कुरा चाहिँ यहाँ समक्ष जानकारी दिनु। धन्यवाद। नमस्कार।
अब यो अनुगमन नियमित रूपमा भइरहेको हुँदाखेरि हामीले पहिलेदेखि अलिकति सचेतै छौँ होइन। अनि अब अहिलेको अनुगमनमा अझै अब दुई चारवटा कुराहरू नयाँ सिक्न पाइयो, यसले झन् सचेत भएका छौँ। आगामी दिनमा यस्तै खाले हामी गल्ती दोहोऱ्याउँदैनौँ। अब मेरो पसलमा अनुगमनको क्रममा मिति गुज्रिएको सामग्री खासै केही नै फेला नपरेको चाहिँ नि मैले जानकारी यसै हजुरहरूको च्यानलहरू मार्फत राख्न चाहेँ। र गङ्गोत्रीको सम्पूर्ण सामग्रीहरू अप टु डेट देख्न पाइयो। सबैजना यसको लागि हामी हजुरहरूलाई पनि अनुगमनमा आइदिनुहोस्, बुझिदिनुहोस्, बारम्बार गरिदिनुहोस्, सबैलाई गरिदिनुहोस् भन्छु। म त खुसी नै छु, यसले अपडेट हुन मद्दत गर्छ। समय भनेको अपडेटको छ, जो अपडेट भयो त्यही नै अगाडि बढ्ने हो जस्तो लाग्छ। धन्यवाद सबैजनालाई। मेरो अविनाश अधिकारी, मेरो व्यवसाय गङ्गोत्री नेपाल प्राइभेट लिमिटेड, धरान छाता चोक।
एकछिन पढ्नु भन्नुभएको
होइन
फाल्टै
के भयो
अनि अर्को पालि चाहिँ एक्सपायर जोन भनेर टाँसिएर फाल्टै
भन्नुभयो म्यामले, मैले त्यो म्यामले भन्नुभयो एक्सपायरी जोन लेखेर त्यहाँ राखिदिन पाइन्छ अरे।
ल सर, अब तपाईँले सहयोग गरेकोमा धन्यवाद।
होइन सहयोग सर, महेन्द्र सर अब हजुर जतिको मान्छे हामी त हप्तै पछि आइदिनुहोस् भन्छ।
अघि पनि मैले भने हामी यो अब यो चाहिँ नि बजारलाई अनुशासित र मर्यादित बनाऊ, उपभोक्ता मैत्री बनाऊ। तपाईँ हामी सबै उपभोक्ता नै हो। हाम्रो उद्देश्य बजारमा आतङ्क पैदा गर्ने होइन, व्यवसायिक साथीहरूले हजुरको लागि पनि हो।
होइन, मेरो एउटा हजुरलाई के अनुरोध भने नि सर, जस्तो यो कुराले अरू व्यवसायीले कसरी बुझ्नुहुन्छ म जान्दिनँ, मैले चाहिँ यसलाई एकदमै पोजिटिभ लिएँ। म त महिनामा एकचोटि होस् भन्छु।
हस्
कमसेकम धरान बजारमा कुनै पनि बाहिरको मान्छे आएर सामान किनेर खाँदै गर्दाखेरि के सोचोस् भने होइन धरानमा त एक्सपायरीको इस्यु नै छैन भनोस् न, के फरक पर्छ, राम्रै मेसेज जान्छ नि त होइन र त्यसले।
हस्, thank you ल है। ल है, यो अब उहाँले सुझावहरू कार्यान्वयन गर्नु ल, के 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 छ त्यो लेखेको चिज चाहिँ फोटो राख्नु ल है।
हस् हस्, धन्यवाद सर। ल ल, यो नि
अहिले अनुगमन टोली चाहिँ उपमेयरज्यूले बसिसक्नु भएको छ।
लगाइहाल्नु।
खाद्यान्नको टोली।
हामी के जाने अब अगामा गर्नु कोरोनाले फुटपाथमा झर्नुभएको
पहिले चाहिँ कहाँ हुनुहुन्थ्यो? ए
हुन्छ, त्यो दर्ता गर्नुपर्छ है तपाईँले।
अनि यो फुटपाथ को पसल पनि अनुगमन।
हेलो,
के छ?
बोक्रा
बादल बादल पर्सिन आँटिसक्यो।
इन्टरप्राइज।
त्यो कति कति किलो
समय
कति कति किलो भन्नु त?
अब पशुको लागि चाहिँ गर्ने हो, त्यहाँ वडाको बसमा लगेर त्यहाँ गराउने गरिरहेको छ।
आज तौल पनि नापजात भइरहेको छ।
अहिले अब बन्द छ भन्दै थियो। एकचोटि अब त्यो केही प्रोसेसको लागि नि एक दिन बन्द भएको छ भने त्यहाँ डाक्टरले त बुझाउन खोज्न चाहिँ त्यो बिरामीले
सबै ल्याउनु त कति कति ग्राम छ के हो?
त्यति सर हेरिदिनु नि।
गएर डाक्टर लिन्छ र लिँदैन त्यो हेरेर डाक्टर लिन्छ र लिँदैन भित्र?
कहाँ राखेको छ त्यो भित्र?
प्रशासनमा गएर ल।
कसरी हेर्ने
तपाईँले कम भएको चाहिँ भित्र बाहिर राख्नु पऱ्यो नि त, तपाईँले किन एकै ठाउँमा मिसाएर राख्ने? है त्यो
ठिक छ।
यसरी तपाईँले अलिक टोपी ल्याउनु अरू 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 पनि हेर्नुहोस्, यसरी कम हाल्न भन नि त। हजुर होइन, बेसी गर्ने तपाईँको कुरा हो, कम चाहिँ गर्नु भएन क्या।
5 ग्रामको हो क्या।
खै
सुक्दै जान्छ क्या।
होइन, सुके पनि हेर्नु पऱ्यो नि त, कि प्याकेजिङ नगर्नु पऱ्यो। तपाईँले प्याकेजिङ गर्नका लागि तपाईँले लेबलिङहरू सबै हाल्नु पऱ्यो। होइन, तपाईँले प्याकेजिङ गर्ने हो भने त हेर्नु पऱ्यो नि, अपडेट गर्नु परेन। खै खै त्यहाँ राख्नु, त्यहाँ राख्नु। ल अरू अरू हेरौँ, अरू अरू प्याकेटहरू हेरौँ, अरू अरू सबै ल्याउनु, सबै ठाउँ ठाउँबाट स्याम्पलिङ तल तलबाट। हेलो, तपाईँ ल्याउनु त्यहाँ।
अहिले चाहिँ तौल नापजाँच भइरहेको छ।
कतिको हो यो?
तौल एकदमै कम भएकोहरू पनि पाइरहेको छ।
100को होला नि, 100 ग्रामको। खै यहाँ ल्याउनु, त्यो पनि प्याकेट ल्याउनु
100 ग्राम हो बाउ।
हो नि। तपाईँ त्यहाँ जोख्नु त, अर्को अर्को जोख्नु। 100को 100 हो, त्यो 100 हुनु पऱ्यो क्या त्यसरी। अरू ल्याउनु त, यो कति हो? हो, त्यसरी 100 हुनु पऱ्यो।
एक पाउ
हो, यसरी सुन्नु, यो जुन घटेको हो नि, अब यहाँ खोलिहाल्नु हाम्रो अगाडि, खोलेर मात्रै बेच्नु। कहाँ छ कहिले ल्याउनु त्यो?
खोलेर उ गर्नु भाउ
खोलेर फेरि तपाईँले खोलेर जोखेर बेच्ने हो क्या यस्तो। तपाईँले प्याक गर्ने हो भने हेरिराख्नु पऱ्यो।
त्यसो गर्नु भएन नि।
यो गाँको
उपभोक्ता खाइदियो त, त्यसो गर्नु त भएन,
ग्राहकलाई त
ग्राहकले खानुपर्ने प्याकेजिङमै खाइदियो।
प्याकेजिङमा खाएको यस्तो
त्यसो नगर्नु।
खाए पनि तपाईँले जोख्दा चाहिँ सही जोख्नु पऱ्यो क्या। अरू पनि प्याक ल्याउनु, अरू पनि
एक्स्ट्रा खानु पऱ्यो होइन, अर्को चाहिँ निकालेर खानु पऱ्यो।
अहिले यो कम तौल भएको यसरी यो सामानहरूलाई चाहिँ अहिले यहाँ खोलिएको छ।
काजु ल्याउनु त, अरू अरू स्याम्पलिङ रूपमा के अरे ऱ्यान्डमली ल्याउनु त, तिनीहरू सबै ल्याउनु त्यहाँ।
यसलाई खुल्ला नै बिक्री गर्ने भनेर यहाँ अहिले।
त्यसरी
बाबु धेरै कम भएको चाहिँ नगर न।
तपाईँले चेक गर्नु क्या, तपाईँ
प्याकेटबाट निकालेर फेरि पुनः जोख्नको लागि चाहिँ निर्देशन दिँदै हुनुहुन्छ।
त्यहाँ लाउनु
100 ग्राम ठिक छ,
हो, त्यसो 100 हुनु पऱ्यो क्या। यो अब चेक गर्दै गर्नु पऱ्यो,
ओहो ठ्याक्कै,
ठिक छ, अलिक बढी घटी चाहिँ हुनु भएन।
घटे चाहिँ हुनु भएन,
बढी त तिम्रो अब मनले दियो भने के गर्नु त, बोनस होइन, बोनस दियो भने त के पऱ्यो।
ओहो अलिकति बढ्यो भने बरु होइन फरक भएन, तर घटी चाहिँ नगरौँ।
घटे चाहिँ नगर्नु। यो काजुमा तपाईँको समस्या देखियो, काजु चाहिँ तपाईँ खोजेर खोलेर तपाईँले बेच्नु होला ल। अब एक्सपायरहरू हुन्छ त्यसो, कहाँ छ तपाईँको एक्सपायर?
ओहो सबैभन्दा महँगो नै काजु होइन, काजुमा नै
बादल बहिनीले हेर्दैछ
यो
खानेकुरो र
खाने र यो
मतलब तपाईँको यो
नमिलाएको।
खान नहुने सामानहरू चाहिँ छुट्याउनु पर्यो।
खाद्यान्न र अखाद्य, जस्तो जुन कुरा खान मिल्ने र नमिल्ने सामान चाहिँ छुट्टा छुट्टै हुनु पऱ्यो क्या।
त्यो ह्यान्डवास राख्नुभएको छ नि बाउ, त्यो ह्यान्डवास राख्नुभएको छ नि, ह्यान्डवास र त्यो सँगै नराखिदिनु नि, एउटामा सर राख्नु।
उसिन्छ मतलब खानेकुरा एउटैमा हाल्नु, नौवटा ऱ्याक मिलाएर
युज बाई भनेर म्यानुफ्याक्चर युज बाई, अनि एक्सपायर भएको छ।
हो मिलाउँदा भइहाल्छ, मिलिहाल्छ, नमिल्ने भएन
हेलो, यो एक्सपायर भयो,
ओहो
होइन।
यो यहाँबाट बन्यो, यहाँ एक्सपायर भयो होइन, यसलाई यो हटाउनु पऱ्यो,
हटाइहाल्नु।
तल तल राख्नु, तल हो त्यहाँ। अरू अरू हेर्नु चाहिँ हेर्दै हुनुहुन्छ हामीले होइन। तपाईँहरूले के के गर्नु पऱ्यो भने नि अलि उता आउनु त, तपाईँले यो चाहिँ खाद्यान्न र खान मिल्ने नखाने छुट्टा छुट्टै राख्नु पऱ्यो। त्यो मिस्यो भने चाहिँ कहिलेकाहीँ त्यसले चाहिँ खानालाई चाहिँ अखाद्य बनाउँछ नि त, त्यो कुरा गर्नु पऱ्यो होइन। अनि तपाईँले डेट एक्सपायर भएको सामानहरूलाई छुट्टै राख्नु पऱ्यो, हेर्नु पऱ्यो त्यसले पछि।
हरेक महिना एक महिना
अनि तपाईँ यो प्याकेजिङ गर्न अनुमति लिनुपर्छ, लेबलिङ त्यति तपाईँले प्याकेजिङै गर्ने त्यसरी अब सजिलोका लागि गरेको पनि हुन्छ अहिले काहीँ स्थानीय व्यापारीहरूले, तर गर्दाखेरि त तपाईँले हेरिराख्नु पऱ्यो नि। यसो काजुहरूमा घटीदेखि यस्तो भयो भने तपाईँलाई कारण हुन्छ है, यो गर्न मिल्दैन। अब तपाईँले दसैँको मौका छोपेर मिश्रण गर्नु होइन, खाना मिलेन नि, तपाईँले खाएकोले गर्दाखेरि त ग्राहकलाई त घाटा पऱ्यो नि होइन भन्नु त।
बुवाले भन्नुभयो नि त्यो कुरा। अब दिनु के मैले कसलाई रोक्ने बिचरा कराउँछ।
अब केटाहरू भनेकै तपाईँ भयो नि त, व्यापार सञ्चालन गर्ने भएपछि त।
अब यो कुनैमा 55 छ, कुनैमा 50।
अब यहाँ हेर्नु है, यो अब यो अर्कोपटक आउँदाखेरि यसरी सँगै हुनु भएन। खाद्य सामान र अखाद्य सामान चाहिँ फरक फरक हुनु पर्यो। खाद्यको एउटा जोन राख्नु, सुन्नु न, एकापट्टि चाहिँ तपाईँको यो हर्लिक्स के भन्छ नि, यो हर्पिक्सहरू ऊहरू राख्नु, एकापट्टि चाहिँ तपाईँले खाने एकापट्टि त्यो मिलाउनु पऱ्यो नि त।
भाइ दसैँको अगाडि नै यो मिल्ने दसैँ 12वटा ऱ्याकमै खान नखाने कुरा
नखाने कुरा एक साइड, तपाईँलाई बेच्न पनि सजिलो भयो, खाने कुरा एकापट्टि होइन।
त्यही काम गर्छ।
तपाईँ काजु मात्रै खाने होइन नि भाइ।
काजु बहादुर होला फेरि,
बुवाको 45 वर्ष दोकान खोलेको
काजु बहादुर होला नि होइन नानी?
तपाईँहरू अब ब्रान्डिङ हो, तपाईँले आफ्नो उस कायम गर्नु पऱ्यो क्या।
हेलो, यहाँ अस्ति यहाँ
त्यसो डफाला चाहिँ कालो बाटो र अर्को कालो बाटो निस्किने।
प्रति वर्ष भन्नु के काम लाग्यो?
एक्सपायर भेट्यो।
एक्सपायर एउटा चाहिँ भेट्यो यहाँ।
उहाँहरूले भर्खर चाहिँ उठाउनु भयो दोकान, अनि यहाँ आफ्नो घर सानो छ नि त।
ए हो, त्यो तपाईँहरू बिल दिनुहुन्छ कि दिनुहुन्न?
दिन्छु सर,
तपाईँहरूले खै कागजातहरू खै हेरौँ त, तपाईँहरूको नवीकरणहरू यहाँ छ?
कागजपत्रको बिल हाम्रो काटेको यो वर्षको त भएन, भर्खर त भोलि पर्सि हुने भनेको छ, त्यही
अब भोलि पर्सि हुन्छ भन्छ।
ल ल हुन्छ, ल राम्रो गर्नु होला होइन।
सक्ने
चाडपर्वको मौकामा तपाईँहरूले चाहिँ अब कम जोखेर कम दिने त्यस्तो नगर्नु होला, पाप हुन्छ त्यस्तो चाहिँ।
होइन, हामीले गर्दैन सर।
सानो थोरै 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 मिसाउँदाखेरि
यो केटाहरू दुकान छैन, केटाहरू अन्त केटाहरू चेक गर्छ नि त, केटाले दुइटा मुठो निकाल्छ,
दुईटा बढी नै दिनु होला।
बरु तपाईँको मूल्य लिनु होइन, बढी नै दिनु पऱ्यो क्या, घटिदिनु भएन।
खाइदिन्छ।
हामीले तपाईँलाई आग्रह गरिरहेका छौँ होइन। अब यहाँ कतिपय कुराहरू हामीले लेखेर सुझावहरू दिएका छौँ, यो सुझावहरूलाई कार्यान्वयन गर्नु होइन।
यसलाई सबै हामी फोटोकपी राख्छौँ है।
तपाईँहरूले त्यसै लागि पठाएको हामी है, हामी त्यसै लागि आएको, तपाईँहरूकै लागि हो होइन है।
अब यो भुलिसक्यो यो ट्याक्स तिर्ने छैन अरे, अस्ति गएको।
अब खुल्छ, अब हुन्छ है, त्यसो गर्नु होला। ल ल भाइ, ल है, हस्।
के छ ड्यामेज भएको सामान छुट्टै राख्नुहुन्छ कि एकै राख्नुहुन्छ?
छुट्याउँछौँ हामी, त्यसरी हेर्छौँ, चेक गरिरहन्छौँ।
कता राख्नुहुन्छ छुट्याएर?
हजुर, छुट्याएर हामी त्यो अलरेडी त्यो उयो रिटर्न गरिदिन्छौँ कि त अनि राख्थ्यौँ, स्टक राख्छौँ त्यसरी।
छुट्याएर कहाँ राख्नुहुन्छ?
यो एकै ठाउँ राख्नु न।
एकै ठाउँ राख्दैनौँ, त्यो त हेरिरहन्छौँ।
भन्नु भएन ए ल।
राम्रै छ जस्तो छ यहाँ।
यो नयाँ नयाँ हो, त्यस्तो छैन यहाँ।
नयाँ नयाँ
यो नयाँ हो कि त्यसो गर्नु पर्दैन यहाँ।
राम्रै हो भर्खर भर्खर आएको त्यस्तो उयो भएको
नयाँ नयाँ भएको कारणले गर्दा त्यति धेरै यहाँ त्यस्तो नहोला भन्ने कुरा छ।
यो ठुल्ठुलो चाउचाउ हेर्नु बरु।
अस्तिको दिन त आएको, अब तिमीहरूले
यहाँ भदौ असोज भइसक्यो, कारोबारै हुँदैन, विकास नै मिल्दैन।
सबै खाने मान्छेले हेर्छ त त्यस्तो।
अहिले है
अहिले सबै खाने मान्छेले नै हेरेर हुन्छ।
ल यहाँ
अहिले यो डेट एक्सपायर भेटियो।
चाडबाडको बेलामा अत्यन्त धेरै
यो चाहिँ तपाईँको फिर्ता गरिहाल्छ है।
हुन्छ, फिर्ता गर्नुपर्ने छ।
फ्रिजमा राख्नुहोस्।
कति त हेरिसकिसक्यौँ।
यो फ्रिजमा रहेछ, फ्रिजमा राख्नु।
हुन्छ, यहाँ साइडमा राखिदिनु।
यो चाहिँ एक्सपायर
के को यस्तै एउटा हो, के को भन्नुभयो, रिन्यू गरेको
होइन, त्यो अघिको फोटो
ए फोटो एकैछिन।
होइन, उहाँलाई फिर्ता हुन्छ,
सबै फिर्ता हुन्छ।
भइरहेछ होइन।
फर्स्टचोटि भयो तपाईँले
नेक्स्ट टाइम आयो भने चाहिँ फेरि लिस्ट हुन्छ है। अहिले चाहिँ वार्निङ हो, तपाईँहरूलाई सचेतना जस्तो हो नि त।
नयाँ
फेरि तपाईँहरूले चाहिँ एउटा चाहिँ एक्सपायर जोन भनेर लेखेर टाँस्नु होइन, फोटोकपी प्रिन्ट गर्दा पनि हुन्छ, लेखेर टाँस्दा पनि हुन्छ। त्यहाँ राख्नुभयो भने चाहिँ अब कोही अनुगमनमा आउनुभयो पनि भयो भने पनि त्यसलाई नष्ट गर्नुहुन्न होइन, नत्र चाहिँ नष्ट हुन्छ अर्कोचोटिदेखि चाहिँ ल।
यो यसमा यो उयो नै प्यान नम्बर नै।